अब तपाई कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ how nice. सामानको अब मूल्य सोध्नुहुन्छ, साह्रै महँगो दाम भन्छ, किन यति महँगो भनेर सोध्न why so expensive? Why so expensive? अलिक कम गर्नु न भन्नुहुन्छ, दामको कुरा गरे please reduce it a little अथवा please reduce the price a little. 1800 भनेको थियो, अन्तिम मूल्य 1600 हो भन्छ। अब final price is 1600 rupees. अब तपाई 1500 रुपियाँमा दिनु न त भन्नुहुन्छ। Please give it for 1500 rupees. Please give it for 1500 rupees. ल हुन्छ लिनु भन्न ओके टेक it. कोही अब अफिस गएन, त्यसैले तपाई सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ, because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अङ्ग्रेजीमा get well soon. Get well soon. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने, अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न it is unbearably hot. Unbearably, U N B E A R A B L Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अङ्ग्रेजीमा the sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन कसरी भन्ने? I don't want to go outside. नमस्ते, म यो फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ। सामान किन्नु भएको थियो, चलेन होला, केही प्रब्लम आयो होला, साट्नु पर्यो, फिर्ता गर्नु पर्यो। Hi, I want to return this. Hi, I want to return this भन्ने। के समस्या छ भन्ने एउटा प्रश्न उठ्छ। What's the issue अथवा what's the problem? यो राम्रोसँग चल्दैन भन्न it doesn't work properly. It doesn't work properly. राम्रोसँग properly. ए रसिद छ त अनि भनेर अब सोध्न I see. Do you have the receipt? ए भन्न I see. रसिद छ त भनेर सोध्न do you have the receipt? नेपालीमा रसिद, इङ्ग्लिसमा रिसिट।
RECEIPT, receipt. छ, लिनुहोस् भनेर तपाईँ आफ्नो रसिद दिनुहुन्छ। Yes, here it is. Yes, here it is. अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ अनबेरेबली? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, फ्रिजिङ कोल्ड। बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. कसैको घडी तपाईँले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईँलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाईँ सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपियाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ कसरी भन्ने? It is quite expensive. फेरि It is quite expensive. महँगो, एक्सपेन्सिभ। कपडा पसलमा अब नमस्ते, म यो साट्न चाहन्छु भनौँ है त। एउटा कपडा लिनुभएको थियो, त्यो साइजको अलिकति कुरा मिलेन, साट्न आउनु भएको छ। Hi, I'd like to exchange this. Hi, I'd like to exchange this. साट्नु, एक्सचेन्ज। किन साट्नु चाहनुहुन्छ भनेर सोध्न Why do you want to exchange it? Why do you want to exchange it? Size यो धेरै सानो छ भन्न This size is too small. This size is too small. अलि ठुलो साइज चाहिन्छ हो भनेर सोध्नु पर्यो। Do you need a larger size? Do you need a larger size? अब तपाईँ हो, एक साइज ठुलो भन्नुहुन्छ। Yes, one size larger. Yes, one size larger. पैसा सापटी लिउँ है त कोहीसँग। तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अङ्ग्रेजीमा Do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न How much money do you need अथवा How much do you need? 10,000 रुपियाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर Can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह, त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि No, I don't have that much money. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा Do you sleep late at night? फेरि एकपल्ट Do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर No, I sleep at 8 p.m. फेरि एकपल्ट, No, I sleep at 8 p.m. किन यति चाँडो भनेर कसरी सोध्ने? अब तपाई कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have start. अब तपाई कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ how nice. सामानको अब मूल्य सोध्नुहुन्छ, साह्रै महँगो दाम भन्छ, किन यति महँगो भनेर सोध्न Why so expensive? Why so expensive? अलिक कम गर्नु न भन्नुहुन्छ दामको कुरा गरे। Please reduce it a little अथवा please reduce the price a little. 1800 भनेको थियो, अन्तिम मूल्य 1600 हो भन्छ अब। Final price is 1600 rupees. अब तपाई 1500 रुपियाँमा दिनु न त भन्नुहुन्छ। Please give it for 1500 rupees. Please give it for 1500 rupees. ल हुन्छ लिनु भन्न ओके टेक it. कोही अब अफिस गएन, त्यसैले तपाई सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अङ्ग्रेजीमा get well soon. Get well soon. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने, अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न it is unbearably hot. Unbearably, U N B E A R A B L Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अङ्ग्रेजीमा the sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन कसरी भन्ने? I don't want to go outside. नमस्ते, म यो फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ। सामान किन्नु भएको थियो, चलेन होला, केही प्रब्लम आयो होला, साट्नु पर्यो, फिर्ता गर्नु पर्यो। Hi, I want to return this. Hi, I want to return this भन्ने। के समस्या छ भन्ने एउटा प्रश्न उठ्छ। What's the issue अथवा What's the problem? यो राम्रोसँग चल्दैन भन्न It doesn't work properly. It doesn't work properly. राम्रोसँग properly. ए, रसिद छ त अनि भनेर अब सोध्न I see. Do you have the receipt? ए भन्न I see. रसिद छ त भनेर सोध्न Do you have the receipt? नेपालीमा रसिद, इङ्ग्लिसमा रिसिट, RECEIPT, receipt. छ, लिनुहोस् भनेर तपाईँ आफ्नो रसिद दिनुहुन्छ। Yes, here it is. Yes, here it is. अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ अनबेरेबली? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, फ्रिजिङ कोल्ड। बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. कसैको घडी तपाईँले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईँलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाईँ सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपियाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ कसरी भन्ने? It is quite expensive. फेरि It is quite expensive. महँगो, एक्सपेन्सिभ। कपडा पसलमा अब नमस्ते, म यो साट्न चाहन्छु भनौँ है त। एउटा कपडा लिनुभएको थियो, त्यो साइजको अलिकति कुरा मिलेन, साट्न आउनु भएको छ। Hi, I'd like to exchange this. Hi, I'd like to exchange this. साट्नु, एक्सचेन्ज। किन साट्नु चाहनुहुन्छ भनेर सोध्न Why do you want to exchange it? Why do you want to exchange it? Size यो धेरै सानो छ भन्न This size is too small. This size is too small. अलि ठुलो साइज चाहिन्छ हो भनेर सोध्नु पर्यो। Do you need a larger size? Do you need a larger size? अब तपाईँ हो, एक साइज ठुलो भन्नुहुन्छ। Yes, one size larger. Yes, one size larger. पैसा सापटी लिउँ है त कोहीसँग। तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अङ्ग्रेजीमा Do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न How much money do you need अथवा How much do you need? 10,000 रुपियाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर Can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह, त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि, No, I don't have that much money. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा Do you sleep late at night? फेरि एकपल्ट, Do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर, No, I sleep at 8 PM. फेरि एकपल्ट, No, I sleep at 8 PM. किन यति चाँडो भनेर कसरी सोध्ने? अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have start. अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह, कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ how nice. सामानको अब मूल्य सोध्नुहुन्छ, साह्रै महँगो दाम भन्छ, किन यति महँगो भनेर सोध्न Why so expensive? Why so expensive? अलिक कम गर्नु न भन्नुहुन्छ दामको कुरा गरे, Please reduce it a little अथवा please reduce the price a little. 1800 भनेको थियो, अन्तिम मूल्य 1600 हो भन्छ अब। Final price is 1600 rupees. अब तपाईँ 1500 रुपियाँमा दिनु न त भन्नुहुन्छ। Please give it for 1500 rupees. Please give it for 1500 rupees. ल हुन्छ लिनु भन्न ओके, टेक it. कोही अब अफिस गएन, त्यसैले तपाईँ सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अङ्ग्रेजीमा get well soon. Get well soon. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने, अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न it is unbearably hot. Unbearably, U N B E A R A B L Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अङ्ग्रेजीमा the sun is very strong today.
The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन, कसरी भन्ने? I don't want to go outside. नमस्ते, म यो फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ। सामान किन्नु भएको थियो, चलेन होला, केही प्रब्लम आयो होला, साट्नु पर्यो, फिर्ता गर्नु पर्यो। Hi, I want to return this. Hi, I want to return this भन्ने। के समस्या छ भन्ने एउटा प्रश्न उठ्छ। What's the issue अथवा what's the problem. यो राम्रोसँग चल्दैन भन्न It doesn't work properly. It doesn't work properly. राम्रोसँग properly. ए, रसिद छ त अनि भनेर अब सोध्न I see. Do you have the receipt? ए भन्न I see. रसिद छ त भनेर सोध्न Do you have the receipt? नेपालीमा रसिद, इङ्ग्लिसमा receipt. R-E-C-E-I-P-T, receipt. छ, लिनुहोस् भनेर तपाईँ आफ्नो रसिद दिनुहुन्छ। Yes, here it is. Yes, here it is. अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ unbearably? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, freezing cold. बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. कसैको घडी तपाईँले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईँलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाईँ सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपैयाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ कसरी भन्ने? It is quite expensive. फेरि it is quite expensive. महँगो, एक्सपेन्सिभ। कपडा पसलमा अब नमस्ते, म यो साट्न चाहन्छु भनौँ है त। एउटा कपडा लिनुभएको थियो, त्यो साइजको अलिकति कुरा मिलेन, साट्न आउनु भएको छ। Hi, I'd like to exchange this. Hi, I'd like to exchange this. साट्नु, exchange. किन साट्नु चाहनुहुन्छ भनेर सोध्न Why do you want to exchange it? Why do you want to exchange it? Size यो धेरै सानो छ भन्न This size is too small. This size is too small. अलि ठुलो साइज चाहिन्छ हो भनेर सोध्नु पर्यो। Do you need a larger size? Do you need a larger size? अब तपाईँ हो, एक साइज ठुलो भन्नुहुन्छ। Yes, one size larger. Yes, one size larger. पैसा सापटी लिउँ है त कोहीसँग। तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अङ्ग्रेजीमा Do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now.
कति चाहिएको हो र भनेर सोध्न How much money do you need अथवा How much do you need? 10,000 रुपैयाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर Can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह, त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि No, I don't have that much money. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा Do you sleep late at night? फेरि एकपल्ट Do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर No, I sleep at 8 p.m. फेरि एकपल्ट No, I sleep at 8 p.m. किन यति चाँडो भनेर कसरी सोध्ने? अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have start. अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह, कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ, how nice. सामानको अब मूल्य सोध्नुहुन्छ, साह्रै महँगो दाम भन्छ, किन यति महँगो भनेर सोध्न Why so expensive? Why so expensive? अलिक कम गर्नु न भन्नुहुन्छ दामको कुरा गरे। Please reduce it a little अथवा please reduce the price a little. 1800 भनेको थियो, अन्तिम मूल्य 1600 हो भन्छ अब। Final price is 1600 rupees. अब तपाईँ 1500 रुपियाँमा दिनु न त भन्नुहुन्छ। Please give it for 1500 rupees. Please give it for 1500 rupees. ल हुन्छ लिनु भन्न ओके, टेक it. कोही अब अफिस गएन, त्यसैले तपाईँ सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अङ्ग्रेजीमा get well soon. Get well soon. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने। अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. Unbearably, U-N-B-E-A-R-A-B-L-Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अङ्ग्रेजीमा The sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन, कसरी भन्ने? I don't want to go outside. नमस्ते, म यो फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ। सामान किन्नु भएको थियो, चलेन होला, केही प्रब्लम आयो होला, साट्नु पर्यो, फिर्ता गर्नु पर्यो। Hi, I want to return this. Hi, I want to return this भन्ने। के समस्या छ भन्ने एउटा प्रश्न उठ्छ। What's the issue अथवा what's the problem. यो राम्रोसँग चल्दैन भन्न It doesn't work properly. It doesn't work properly. राम्रोसँग properly. ए, रसिद छ त अनि भनेर अब सोध्न I see. Do you have the receipt? ए भन्न I see. रसिद छ त भनेर सोध्न Do you have the receipt? नेपालीमा रसिद, इङ्ग्लिसमा receipt. R-E-C-E-I-P-T, receipt. छ, लिनुहोस् भनेर तपाईँ आफ्नो रसिद दिनुहुन्छ। Yes, here it is. Yes, here it is. अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ unbearably? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, freezing cold. बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. कसैको घडी तपाईँले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईँलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाईँ सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपियाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ। कसरी भन्ने? It is quite expensive. फेरि It is quite expensive. महँगो, एक्सपेन्सिभ। कपडा पसलमा अब नमस्ते, म यो साट्न चाहन्छु भनौँ है त। एउटा कपडा लिनुभएको थियो, त्यो साइजको अलिकति कुरा मिलेन, साट्न आउनु भएको छ। Hi, I'd like to exchange this. Hi, I'd like to exchange this. साट्नु, exchange. किन साट्नु चाहनुहुन्छ भनेर सोध्न Why do you want to exchange it? Why do you want to exchange it? Size यो धेरै सानो छ भन्न This size is too small. This size is too small. अलि ठुलो साइज चाहिन्छ हो भनेर सोध्नु पर्यो। Do you need a larger size? Do you need a larger size? अब तपाईँ हो, एक साइज ठुलो भन्नुहुन्छ। Yes, one size larger. Yes, one size larger. पैसा सापटी लिउँ है त कोहीसँग। तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अङ्ग्रेजीमा do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न how much money do you need अथवा how much do you need. 10,000 रुपैयाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि no, I don't have that much money. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा do you sleep late at night? फेरि एकपल्ट do you sleep late at night? अब उत्तर आउँछ अह म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर no, I sleep at 8 p.m. फेरि एकपल्ट no, I sleep at 8 p.m. किन यति चाँडो भनेर कसरी सोध्ने? अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न what are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started.